जङ्गलतिर कतै काग पाउँछ कि भनेर चाहिँ काग चाहिँ खोज्दै आएको छु साथीहरूलाई। खोज्दैछु कि अहिलेसम्म भेटाएको छैन। त्यत्रो विधि होइन नि त आमा, यो के हो, यो कुकुरलाई दिने हो, यो त भोलि कुकुर पूजा। ए मासु ए खान्नस् यहाँ ए ल है। आज चाहिँ काग तिहार, म काग पूजा गर्छु है। है हुन्छ कि हुँदैन? हुन्छ भन्दै। नमस्ते सबैलाई, म राजु गुरुङ, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै आराम हुनुहुन्छ ल, हामी पनि सन्चै आराम छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने साथी हो सब्सक्राइब चाहिँ गरिदिनु होला र भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, किनकि आज चाहिँ काग तिहार हो। काग तिहार हुनाले मैले चाहिँ अब कागलाई चाहिँ यसो खानेकुराहरू दिनको लागि चाहिँ काग खोज्दै हिँडेको होइन। म चाहिँ अब आबुखैन बजारबाट चाहिँ थोरै माथिपट्टि आएको छु। अब बजारमा चाहिँ कहीँ काग देखेन, फेरि यो जङ्गलतिर कतै काग पाउँछ कि भनेर चाहिँ काग चाहिँ खोज्दै आएको छु साथीहरूलाई। तर भिडियो चाहिँ एकदम रमाइलो हुने भयो आजको भिडियो, अन्तिमसम्म चाहिँ हेरिदिनु होला साथी ल। अनि भिडियो कस्तो लाग्छ कमेन्टमा पनि लेख्दै गर्नु होला। म चाहिँ आज काग खोज्न आएको छु कि रे। अब म चाहिँ अहिले ठ्याक्कै हाम्रो आबुखैन बजारबाट थोरै माथि तपाईँको यो जङ्गलतिर चाहिँ हेरेको, कहीँ पनि देखेन मैले काग। अझै माथि जान्छु, यहाँ चाहिँ किरा फट्याङ्ग्राको आवाज आइरह। अनि अघि सानो सानो एउटा लोकल भालेहरू नि कराइरहेको थियो के अरे बाटोमा। काग चाहिँ भेटेन मैले साथी हो, त्यही पनि अलि माथि माथि जानु पऱ्यो। अब काग खोज्दै हिँड्छु है साथी। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु। काग खोज्दै हिँडेको, खै काग पनि भेटेन यार साथी हो, कता जाने होला अब। यहाँ त खालि किरा फट्याङ्ग्रा मात्रै छ, कागै छैन। वा अब होइन बजार कस्तो दामी देखेको यार, ल हेर्नु त क्या दामी देखेको क्या अब होइन बजार, कस्तो दामी देखेको है। ल काग चाहिँ यता पनि भेटेन साथी हो, अब जङ्गलतिर भेट्छ कि भनेको खै भेटेन। थकै पनि लाग्यो एकछिन हिँड्दा पनि के भयो आजभोलि त बुढो भयो जस्तो छ साथी होइन। ल कागको आवाज चाहिँ कहीँ पनि आएन है। तर तपाईँको किरा फट्याङ्ग्रा, कोइली अनि भाले, अरू अरू चराचुरुङ्गी आवाज एकदम मिठो आवाज आइरहेको साथी होइन। कागको आवाज चाहिँ आएन। अब म यो जङ्गलतिर गइनँ साथी हो। अब यसो तल खोलातिर यसो मन्दिरतिर जानु पऱ्यो, किनभने त्यो मन्दिरतिर यसो आहाराहरू खान लाउँछ कि होइन, त्यसले गर्दा चाहिँ म मन्दिर जान्छु साथी हो। त्यहाँ गएर अब यसो भेट्यो भने चाहिँ यसो अलिकति बिस्कुटहरू दिएर चाहिँ, बिस्कुट त दिनुहुन्न, बिस्कुट खाँदैन, त्यसलाई चाहिँ एकदम मनपर्ने चिज भनेको त्यसलाई मासु हो। ऊ त्यहाँ गएर अलिकति मासु लिएर चाहिँ ट्याक्क लगाएर दिनु पऱ्यो। अनि आएपछि ट्याक्क त्यसलाई भिडियो बनाएर ट्याक्क लगाएर पूजा जस्तो गर्नु पऱ्यो साथी हो। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु ल। म चाहिँ अब काग खोज्न हिँड्नुको है आजको भिडियो चाहिँ मेरो काग खोज्नेमै जान्छ है साथी। ल अब काग खोज्दैछु कि अहिलेसम्म भेटाएको छैन, भेटेपछि कागलाई ट्याक्क लगाएर पूजा गरिदिनु पऱ्यो। अनि आजको काग तिहार समाप्त हुन्छ। ल म चाहिँ काग खोज्न हिँडेँ साथी हो। म चाहिँ साथी हो अहिले ठ्याक्कै हाम्रो यो शिवलाई मन्दिर र गुम्बा आइपुगेको छैन। यहाँ अब मन्दिर वरिपरि नै यसो प्रसादहरू केरासेरा के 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 केहरू खान्छ नि त, त्यसले गर्दा रुखहरू बरको फलहरू होइन, तपाईँले चाहिँ यो बरको फलहरू झर्छ खान्छ नि त कागहरूले, त्यो छ कि भनेर आएको होइन। तर यहाँ पनि रहेनछ, मैले खुब हेरेँ यताउति कहीँ सब ठाउँ हेरेँ आएन होइन साथी। म चाहिँ अब तल यसो मसान घाटतिर जान लागेको, त्यो पनि त्यतातिर हुन्छ कि भनेर होइन। अब यसो मसान घाटतिर गइदिनँ, त्यहाँ अब हुन्छ नि त, अब मसान घाटमा अब तपाईँले बुझिसक्नुभयो हुन्छ भनेर, त्यही पनि म हेरौँ छ कि होइन। त्यहाँ पनि यसो कागहरू रहेछ भने भइहाल्यो, भएन भने अब हेरौँ घरतिरै पाउँछ कि, घरतिर यसो मासु लगाएर राखिदिनु पऱ्यो। हाम्रो त्यहाँ एउटा छिङ्गेश्वरी फ्रेस हाउस छ हाम्रो कृष्ण श्रेष्ठ भाइको, त्यहाँ गएर थोरै मासु मागेर लानु पऱ्यो, त्यसपछि घरको छतमा लगाएर राखिदिनु पऱ्यो। अनि अब खायो भने आजको काग तिहार चाहिँ सम्पन्न हुन्छ साथी हो। म चाहिँ यसो तल खोलातिर गएर आउँछु है साथीहरूलाई। म चाहिँ अहिले ठ्याक्कै हाम्रो खोला छेउमा पनि आइपुगेँ साथी हो। पछाडि देख्न सक्नुहुन्छ हाम्रो यो मर्स्याङ्दी र दरौदी खोला हो।
होइन, यो मर्सिङ दौरी खोला हो क्या, यो मर्सिङ दौरी मिसिएको छ। अब मान्छे यता तल मान्छेहरू चाहिँ लासहरू तलै पोल्ने गर्छ के अरे, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। अब यहाँ पनि के कागहरू थिएन, त्यसै गरी यहाँ पनि हाम्रो मान्छे पोल्ने आरे घाट्ने हो, यो वरिपरि पनि कागहरू आउँछ कि भन्ने कुरो थियो, तर आएन। यहाँ चाहिँ अब हाम्रो पानी परेको बेला चाहिँ टक्कै यहाँ चाहिँ हाम्रो लासहरू पोल्ने गर्छ साथी हो। अब यहाँ पनि आएन के अरे, यहाँ पनि छैन रहेछ। अब म चाहिँ जान्छु पहिला मासु पसलमा होइन साथी हो, थोरै अलिकति एउटा दुइटा चौडा मासु माग्छु, अनि घरमै लगेर त्यही अघि मैले भने जस्तै टक्क लाएर छतमा लगाएर राखिदिन्छु, आएर खायो भने मेरो काग तिहार आज सम्पन्न हुन्छ साथी हो। ल अहिले चाहिँ म घर जाँदैछु, भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु ल। आजको भिडियो कस्तो हुन्छ तपाईँलाई म देखाउने छु यो भिडियो मार्फत है त साथीहरू। साथी म चाहिँ अब कागलाई मासु दिनको लागि चाहिँ ठ्याक्कै हाम्रो छिम्केश्वर फ्रेस हाउसमा आइपुगेको छु। तपाईँले देख्नुहुन्छ यो चाहिँ हाम्रो छिम्केश्वर फ्रेस हाउस हो। उहाँको अनर हाम्रो कृष्ण भाइ हो के अरे। उहाँसँग चाहिँ मैले सानो चौटा चाहिँ मासुको टुक्रा चाहिँ मागेर लिएर जानेछु। भाइ एउटा अब कागलाई आज काग तिहार हो अरे होइन, त्यसले गर्दा चाहिँ एउटा सानो टुक्रा मासुको टुक्रा चाहिएको थियो कागलाई दिनलाई। भाइले चाहिँ अब सानो टुक्रा मलाई दिँदैछ के अरे मासुको चौडा। ल यो त होइन, यो त अरूलाई नै हो। कुन चाहिँ यो यत्रो विधि होइन नि त आमा, यो के यो कुकुरलाई दिने हो, यो त भोलि कुकुर पूजा। ए ल हाम्रो कृष्ण भाइले चाहिँ मलाई अब यति धेरै होइन कागको लागि भनेर चाहिँ मासु दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद कृष्ण भाइलाई। यदि तपाईँहरूलाई अब एकदम फ्रेस बफ मासु चाहिन्छ भने हाम्रो सिम्केश्वर फ्रेस हाउसमा चाहिँ आएर लिएर जान सक्नुहुन्छ है साथी। मैले चाहिँ आज यो कागको लागि भनेर चाहिँ मासु लिइसकेको छु। अब हाम्रो कृष्ण भाइले चाहिँ मलाई सहयोग गर्नुभएको छ उहाँको तर्फबाट चाहिँ। अब म चाहिँ अब काग खोज्नको लागि जाँदैछु है साथी। ल साथी अब काग चाहिँ यहीँ छ भन्ने जानकारी आएको छ बहिनीहरूले त्यहाँ, म चाहिँ काग हेर्न जान्छु है, कहाँनिर छ भनेर हेर्नु पऱ्यो। ओहो यहाँ त बथानको काग रहेछ त्यहाँ। ओ ल हेर्नु त साथी हो, ए कागै काग रहेछ। ल आमामामामा ल हेर्नु त, ऊ उडेर गयो। ऊ आइज ल ल ल अझै मासु दिन्न तँलाई पूजा गर्न मैले, आइज त आइज यहाँ आइज ल। ए त्यसलाई मासु लिएर आएको छु ल,
तपाईँको मासु आउँदैन कि त्यहाँ त्यत्रो मासु
एउटा चौटा दिने हो। ए ए ए ए मासु ए ल ल ए ए खान्नस् यहाँ ए ए ल ए ल ल आइज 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 आयो साथी आयो। ल आइज खा त्यो खा छिटो होइन नखाएको फेरि। ल म गएँ फेरि ल हो आयो अर्को नि आयो साथी, अर्को नि आयो। ल ल खा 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 छिटो, त्यहीँ राख्दैछु मासु। ल है लगेकै छैन रहेछ। ल है साथी आज चाहिँ काग तिहार हो। काग तिहारको लागि चाहिँ मैले यहाँ मासु पनि दिइसकेको छु कागलाई। कागले चाहिँ मासु खाँदैछ है साथी, खानु लाग्छ क्या, खानु चाहिँ खाएन। मैले त्यहाँ मासु दिइरहेछु, एकदम डराइरहेको छ कागहरू चाहिँ। किन डरा होला, अब म केही गर्दिनँ तिमीहरूलाई, केही पनि गर्दिनँ म, खा मेरो तर्फबाट हो, हाम्रो कृष्ण भाइले दिएको खा
कति धेरै खाइरह बिहानतिर।
हो र। ए बिहानदेखि एउटा धेरै खाइरहेको रहेछ, त्यही भएर चाहिँ अब उनीहरू खान मानेन साथी हो। अब यहीँ रहेछ यत्रो बथान होइन, मासुको बथान यहीँ रहेछ, त्यही भएर खाना चाहिँ मानेन। ल ठिक छ, अहिले आएर खान्छ ल। म चाहिँ गएँ, यो मासु चाहिँ अब अरूलाई नै दिनेछु साथी हो। अहिले चाहिँ म जान्छु कि रे, अब यिनीहरूले खाइहाल्छ। अब अर्कोचोटि अन्त ठाउँमा चाहिँ गएर म दिन्छु है साथी। ल म चाहिँ अहिले ठ्याक्कै घर आइपुगेँ साथी होइन। अब त्यहाँ हाम्रो कृष्ण भाइको पसलमा मासु पनि दियो भाइले धेरै। अनि त्यहाँनिर चाहिँ तपाईँको पछाडि त कागहरू थियो, तर दिएको छतमा फाल्दै थियो फुत्त लाएर, डरले खाँदै खाएन होइन। ए के गरे तिमीहरू? यो चाहिँ मेरो दुइटा, यो जर्मन सेफर्ड, यो गोल्डन डग हो, यो लियोना, अनि यो चाहिँ टाइसन हो। यिनीहरू तिमीहरूको भोलि आउँछ पालो है, भोलि तिमीहरूको भोलि तिहार हो, कुकुर तिहार भन्छ क्या, तिमीहरूको भोलि पालो आउँछ। आज चाहिँ काग तिहार, म काग पूजा गर्छु है। हुन्छ कि हुँदैन? हुन्छ भन्दै मासु सुँघिसक्यो यिनीहरू, मासु सुँघिसक्यो साथी, मासु थाहा पाइसक्यो। ल ऊ त्यहाँ माथि कता काग देखे जस्तो लाग्थ्यो मैले, छैन रहेछ।
यो तिमीहरूको लागि होइन है, आज यो तिमीहरूको लागि होइन। हजुर बढ्यो भने त्यहाँ के गर्यो है तैँले, के गरे? अझै भुक्छस् मलाई, भुक्छस् मलाई। यो टाइसन, यो लियोना, यो चाहिँ हाम्रो है घरको। एउटालाई कति महँगो हालिएर यिनीहरूलाई ओरिजिनल जर्मन सेफर्ड ओइ टोक्छस्, ओरिजिनल जर्मन सेफर्ड र गोल्डन डग है साथी यिनीहरू चाहिँ। ल ल ल ल ल आया आया नटोक। मेरो मासुको उस आएर तिनीहरूले ओ त्यसको मम्मी आयो, लियोना नै भाग्यो। अब यहाँ चाहिँ मासु सकेर साथी हो, एउटा चौटा चाहिँ त्यहाँ दिएँ मैले, देखाएन। कागलाई हो यो, यो कागलाई यहीँ छोडिदिनु पऱ्यो। मासु त थुप्रै हाल्दो रहेछ भाइले, सक्छ यी सानो सानै छ। ए यो एउटा यहाँ राखिदिन्छु, यो धेरै राख्नुहुन्न, यिनीहरूलाई कुकुरलाई दिने, भोलि कुकुर तिहारमा भाइले दिएको। ल यो दुइटा चौटा कागलाई दिनु पऱ्यो। यहाँ दुइटा, एउटा चौटा, यो दुइटा चौटा चाहिँ मैले कागको लागि भनेर राख्दैछु के अरे साथी होइन। अब कागहरू आएर चाहिँ खान्छ के अरे। अनि त्यसपछि आजको हाम्रो काग तिहार चाहिँ सम्पन्न हुन्छ। जसरी नि खाइहाल्छ त्यो, दिनभरि एउटा न एउटा आइहाल्छ कि। अघि मैले उतो छँदा देखेको थिएँ, कता गएछ थाहा भएन। दिनभरि एउटा न एउटा आइहाल्छ। अनि आजको काग तिहार चाहिँ सम्पन्न हुन्छ है साथीहरू। ल अब यति भन्दै गाडीको आवाज पनि खतरा आउँछ यहाँ त। साथी यो चाहिँ अब हाम्रो यो जुन बाटो छ नि, यो बाटो चाहिँ हाम्रो छिङ्गेश्वरी मन्दिर जाने बाटो है साथी। यो छिङ्गेश्वरी मन्दिर जाने ऊ त्यो डाँडा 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 गएर माथि जाने छिङ्गेश्वरी मन्दिर। अनि यो बाटो चाहिँ हाम्रो बजार आँबोखैनी बजार जाने बाटो भइहाल्यो। ल साथी अब आजको काग तिहार चाहिँ सम्पन्न होला जस्तो छ होइन। अब त्यो दुईवटा चौटा मासु काग लगेपछि काग तिहार सम्पन्न हुन्छ के अरे। ल तपाईँहरूले अहिलेसम्म मेरो यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि भोलि कुकुर तिहार हो के अरे। कुकुर तिहार चाहिँ मेरो दुईवटा टाइसन र लियोना छँदैछ, यिनीहरूलाई म भोलि टक्कलाई पूजासुजा गरेर कुकुर तिहार मनाउने छु। ए त्यो अहिले मनाउने होइन क्या, भोलि मनाउने भन्ने। तिमीहरूलाई खालि अहिले हतार गर्छ तिमीहरू। ले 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 एकदम हतार गर्छ यिनीहरू। मलाई त देख्नै हुन्न, खालि चाटिहाल्छ। ल चट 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 ल
धेरै सहज।
ल यसले छोड्दै नछोडे होइन फेरि यसले। ल ल ल ल फेरि ल ल तँलाई पनि दिन्छु कि म भोलि दिन्छु तिमीहरूलाई। ल भोलि तिमीहरूको पूजा आज होइन है, तिमीहरूलाई भोलि मिठो मिठो खानेकुराहरू दिन्छु है। ल ल यसरी खेलिराख तिमीहरू दाजु बहिनी, तँ दाइ यो बहिनी होइन। मेरो मोबाइल फेरि कता छस्? यहाँ ले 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 जा मै भेट जा। हो ल ल साथी यति भन्दै चाहिँ म आजलाई बिदा हुन चाहन्छु। भोलि फेरि हाम्रो कुकुर तिहार छ। आजको काग तिहारको सबैजनालाई म शुभकामना दिन चाहन्छु र भोलिको कुकुर तिहारको लागि पनि फेरि भोलि नै आउनेछु कि रे। अहिले चाहिँ म बिदा हुन चाहन्छु। यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु साथी हो। यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय देश, जय नेपाल।